जनताले 2/3 बहुमत कम्युनिस्ट लाई दिनुभएको थियो। स्थानीय पनि उहाँहरूकै बहुमत, प्रदेश 7वटा प्रदेशमा 6 प्रदेश कम्युनिस्टहरूकै बहुमतको सरकार र एक मात्रै जसपाको सरकार र नेपाली काङ्ग्रेस प्रतिपक्षमा देशभरि र सङ्घीयको पनि 2/3 बहुमत कम्युनिस्टहरूको सरकार र उहाँहरूले जनताका समस्याहरू र विकास लगायत सबै काम गर्नुपर्ने थियो। र सरकारले प्रधानमन्त्री केपी शर्माजी लगायत र उहाँहरूले विकास र जनताको जो अहिलेको यो एक वर्षदेखि यो कोभिडको जुन समस्या चाहिँ देशमा र विश्वमा फैलिरहेको अवस्थामा र जनताप्रति अहिले जुन भ्याक्सिन लगाउनु पर्ने र जो अहिले यति जनता मरिराखेको अवस्थामा जो सरकारले अहिले जनतालाई यो बिमारी यो कोभिडबाट बचाउनु पर्ने, प्रत्येक ठाउँ ठाउँमा यो कोभिड हस्पिटल राख्नुपर्ने, आइसियु चाहिँ व्यवस्था गर्नुपर्ने र यो भेन्टिलेटरको व्यवस्था गर्नुपर्ने। अहिले देशभरि देशको प्रधानमन्त्री बेडको समस्या छैन, अक्सिजनको समस्या छैन भन्ने कुरा प्रधानमन्त्रीजी भन्नुहुन्छ, स्वास्थ्य मन्त्री भन्नुहुन्छ। अहिले मलाई चाहिँ अक्सिजन नपाएर हिजै पनि 8 जना अक्सिजन नपाएर 1 नम्बर प्रदेशमा मृत्यु हुनुभयो। त्यो चाहिँ सरकारले पनि स्वीकार गर्यो, अस्पतालको व्यवस्थापन समितिले पनि स्वीकार गर्यो र यस्तै भेरीमा पनि मृत्यु भयो। अहिले पनि देशप्रति जनताप्रति कुनै उत्तरदायी यो सरकार देखिएन र यो सरकारले अहिले चुनाव गर्नुपर्ने स्थिति थिएन। यो सरकारले अहिले जनतालाई राहत दिनुपर्ने, जनतालाई यो कोभिड को यो उसबाट कसरी बचाउने र स्वास्थ्यतर्फ प्रत्येक मतलब चेक जाँच गर्नुपर्ने, भ्याक्सिन लगाउनु पर्ने, कति छ र हाम्रो 3 करोड नेपालीलाई भ्याक्सिनको व्यवस्था गर्नुपर्ने। अहिले पनि भ्याक्सिनका लागि भारतसित दिन्न भनेर भनिरहेको छ भन्छ सरकारका मन्त्रीहरू। उता चाइनाबाट पनि 10 लाख रुपियाँ फेरि अनुदान दिने भन्ने कुरो भनिरहेको छ, त आइसकेको अवस्था छैन। यस्तो गर्दाखेरि अहिले यो सरकार जुनसुकै ठाउँमा कदम कदममा यो सरकार चलिरहेको अवस्था छ र यो सरकारले जनताप्रति उत्तरदायी हुनुपर्ने र यो उत्तरदायी भएको छैन। यो सरकार खालि आफू प्रधानमन्त्री कसरी रहने र मैले सरकार कसरी चलाउने भन्ने कुरामा यो सरकार अहिले एकदम लागि परेको छ। यो गैर जिम्मेवार सरकार हो, यो जनताप्रति उत्तरदायी छैन र यो जनताप्रति उत्तरदायी हुनुपर्नेमा यो सरकार जनताप्रति उत्तरदायी छैन। आफू सरकारमा कसरी बस्ने, आफ्नो प्रधानमन्त्री कसरी जोगाउने भन्ने कुरामा मात्रै मलाई चाहिँ प्रधानमन्त्री र अहिलेको यो सरकार लागिराखेको अवस्था छ। म के भन्न चाहन्छु भने म नेपाली दाजुभाइ र हामी यो क्षेत्रका र कञ्चनपुरवासी सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई भने जो अहिले प्रशासनले जुन यो कोभिडको र यो कोरोनाको जुन महामारीबाट बच्नका लागि अहिले लकडाउन भएको करिब करिब 1 महिना हुन लागेको छ र यो जो अहिले प्रशासनले यो सामाजिक दूरी कायम गरिराखेको अवस्था छ, मुखमा मास्क अनि यतापट्टि 2 मिटर 3 मिटर दूरी र यो भिडभाडकामा नजाने र यो बिहा व्रतमा पनि धेरै भिडभाडका नगर्ने भन्ने किसिमको जो यो अहिले प्रशासनले सामाजिक दूरी जुन यो डक्टर र यो विज्ञहरू र अनि जो प्रशासनले गरिराखेको छ यो दूरीलाई मतलब कायम गर्ने, यो नियम र योलाई चाहिँ पालना गर्ने। दाजुभाइलाई अहिले म के भन्न चाहन्छु आमा बुवालाई भने यो समय आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ र अनि यो अहिलेको यो जो महामारीबाट हामीले केही दिन अझै मतलब चाहिँ हामीले दुःख सुख जे जसो छ आफ्नो घरमा र अनि त्यही मतलब चाहिँ खाएर त्यही मतलब चाहिँ एकअर्कामा अडोस पडोसमा पनि सहयोग गरेर सबै अहिलेको मतलब चाहिँ योलाई पालना गरौँ र आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने कुरामा मतलब चाहिँ म दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।